हेलो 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 हेलो, धेरै पछि आफ्टर लङ टाइम एसपी न्यू क्रिएसनमा तपाईँहरूलाई स्वागत छ है त। सो गाइज, आज हामी चाहिँ हाम्रो यता दाई हुनुहुन्छ, ओम दाई हुनुहुन्छ, मेरो प्रिय दाई, उहाँले ड्राइभिङ गरिरहनु भएको छ। आज हामी जापानको फुकुओकामा रहेको एउटा होजोन्जु टेम्पल भन्ने छ, यो बुद्धिस्टहरूको टेम्पल नै हो होइन वास्तवमा। उहाँ चाहिँ जाने, मौसम ठिकठिकै छ, बादल लागिरहेको छ होइन, देख्न सक्नुहुन्छ। अनि त्यहाँ जाने यसो भाइहरूलाई सँगै लिएर घुमाउन जाने चाहिँ कार्यक्रम रहेको छ। त्यहाँ चाहिँ हामी जाँदैछौँ है। अब भाइहरूलाई पिक गर्न जाँदैछौँ हामी। दाइले चलाउनुहोस् दाइ, लसनमा रोक्नु त होला नि।
लसनमा
ओके, यहाँ चाहिँ लसन छ, अब लसनमा रोक्ने हो। अनि त्यसपछि हामी भाइहरूलाई फोन गरेर अब भाइहरूलाई यहीँ बोलाउनु पर्ला है। बहिनीहरू त होइन है, ती बहिनीहरूलाई चाहिँ होइन है गाइस, भाइहरूलाई मात्रै हो। रेललाई फोन गरौँ। बहिनीहरू घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, हल्का निहुरेर मायालुका सिरैमा सुनकारी सिउरेर दर्शन गरे हल्का निहुरेर, सिरैमा सुनकारी सिउरेर दर्शन गरे हल्का निहुरेर। ल भाइहरू आए है, ल गाइज, ल
ल
गिरी भाइ के छ?
ठिक छ दाइ।
ल यता ल रोयल आए है, रोयल पनि आयो।
खोइ कहाँ गयो?
ल
आइ रोइलाइसक्यो दाइ।
आराममा हिँड्यौँ हामी।
ल केटाहरू पुरा ह्यान्डसम भएर आएछ।
कहाँ हिँडेको रे दाइ?
होजोन्जु टेम्पल हो होइन, आज खतरा केटाहरू त हिरो भएर आएछ।
जान त यताबाट गयो, त्यो उताबाट गयो, यताबाट गयो भने।
हिँड्नु यहाँबाट निस्क्यौँ उता तलतिर। केटाहरूले आएर नुहाइधुवाइ हालेछन् हो।
हतार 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 पसिनै पसिना।
सँगै नुहायो क्या?
होइन होइन,
पालै पालो पालै पालो।
छोरा मान्छे सँगै नहुँदा नि के हो?
ए ल ल ल
के हुन्छ र?
अब हामी चाहिँ भाइहरूलाई लिएर दाइसँग, दाइले ड्राइभ गरिरहनु भएको छ अनि हामी आफ्नो डेस्टिनेसनमा जाँदैछौँ है त। गाइज कृपया हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। हामी जाँदैछौँ। अब यहाँबाट हामी साइड लागेर त हामीले देखिरहेको त्यो माथिसम्मको डाँडो छ, त्यो डाँडोमा हामी पुग्ने हाम्रो भनौँ हामी चाहिँ माथि पुगेर अनि सबै त्यहाँ फुकुओका, जापानको फुकुओकामा रहेको सबै सिटीहरू चाहिँ हेर्नेछौँ। ओगरी सिटी, कुरुमे सिटी होइन, आमागी सिटी, सबै सबै सिटी हेर्नेछौँ। हामी जाँदैछौँ।
उतै जाने है माथि।
सिधै सिधै हिँड्नु, सिधै।
बाटोमा पर्ने अब खेतहरूदेखि लिएर सबै कुराहरू यो बाटो हेर्न सक्नुहुन्छ तपाईँले होइन।
एक दिन म त्यहाँबाट फर्केर आएको भए।
अनि यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले यो अलिकति उकालो छ यो बाटो होइन, उकालो भए तापनि अब भनौँ न यो इन्भाइरोमेन्टदेखि लिएर सबै कुराहरूले गर्दाखेरि हामीलाई त्यो यात्रा चाहिँ सहज। यहाँ चाहिँ अस्ट्रिच देख्न सक्नुहुन्छ तपाईँले साइडमा। हामीले पछि एकैछिनपछि तपाईँहरूलाई चाहिँ फेरि अस्ट्रिचको बारेमा केही कुराहरू गर्नेछौँ। अहिले चाहिँ हामी आफ्नो गन्तव्यतिर लागौँ है त। ल हामी जाँदैछौँ है, हामी जाँदैछौँ। उकालो अलिकति उकालो बढी रहेछ त्यहाँ चाहिँ होइन, उकालो बढी छ। हामी जाँदैछौँ। यो सल्लै सल्लाहको रुखहरूदेखि लिएर धोपीको रुखहरू सबै सबै देख्दाखेरि चाहिँ मन प्रफुल्ल भएको छ, नेपालको याद आएको छ भनौँ न एक किसिमले। अनि यो उकालो बाटो अनि ठ्याक्क गाडीमा हामी चारजना थियौँ, चारजना छौँ है। अनि रमाइलो भइरहेको छ, एकदमै रमाइलो यात्रा भइरहेको छ अहिलेसम्म है। हेर्दै जानुहोला, सबै कुराहरू राम्रो भइरहेको छ भनौँ न। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आउन लागेका छौँ है गाइज। ल हेर्नु होला है त, हामी राइट लाग्छौँ, लेफ्ट लाग्छौँ, अनि राइट लागेपछि लेफ्ट लाग्यौँ है हामी। हेर्नु है।
हाम्रो गन्तव्य स्थानमा हामी आइसकेका छौँ है गाइज। ल सबैले देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
ल मन्दिरको नाम के अरे दाइ हामी आएको?
होजिन्जु भन्छ, होजिन्जु, होजिन्जु टेम्पल हो यो। यहाँ चाहिँ हामी चारजनाको जम्बो टोली रहेको छ।
दाइ हुनुहुन्छ अनि गिरी छ यता, टेम्पल चाहिँ यही हो।
पल्लोमा कहाँबाट
मन्दिर उताबाट घुमेर आउनु पर्यो।
यहाँबाट फेरि ओगोरी कुरुमे मजाले देखिन्छ। हामी चाहिँ मन्दिर ल दाइ एक्सप्लेन पनि गर्नु पर्यो है भ्लगमा।
त्यही त, यो एकदमै पुरातात्विक ठाउँ हो होइन। तपाईँको चारैतिरबाट जङ्गलले घेरेको छ र यो बुद्धिस्ट चाहिँ धर्म मान्नेहरूले विशेष गरी यहाँ पूजा आर्चना गर्नुहुन्छ। आज चाहिँ हामी आएका छौँ।
क्याप चाहिँ खोलिदिनु, क्याप अलि फोकस गर्नु पऱ्यो नि त अब।
ए ल ल, हुन्छ हुन्छ, भन्नु पऱ्यो नि त क्यामराम्यानले कस्तो राम्रो आँखा के छ कसो छ, लाइटिङ मिल्या छ कि नै, फेस क्लोजअप कस्तो छ होइन।
त्यहाँ आउन
तोइरे वा सीता,
तुइरे वा सिधा
मुनि
तोइरे वा सीता।
जान्ने चाहिँ यस्तै छ भन्नु।
जाने चाहिँ आइ हो।
इकिमास पल्सा, पल्सा इकिमास, अनमोल केसी इकिमास, नाकानो जिरो हल। त्यही हो जानेको जापानिज।
ऐना हेर्नु मात्रै आएको।
गरम मिल्ने होइन।
ऐना त हेर्ने, ऐनामा त के राम्रो आइरहेछ र,
ए
ऐनाले वास्तविक चेहरा देखाइदिन्छ यार।
के तर कस्तो कालो आइरहेछ हौ।
बाटै त्यस्तै ठाउँै त्यस्तो
यसमा पो आउँछ कि? ए आएन नि।
त्यतिखेर त हो कति राम्रो रहेछु म भन्ने हुन्छ।
रुममा है कस्तो लाइटिङ पऱ्यो, ट्याक्क गाला पनि रातो देखिन्छ।
अँ भने पानी हल्का पर्न थाल्यो अब चाहिँ।
चिल्लो देखिन्छ। औला पानी पो भयो। औला पानी हुन्छ त्यसलाई त।
बेला न कोही बेला यो कहाँको मुख गर्छ, अब अचम्मै छ त हो नि, अब लाखे हो न, रोकिनु हो।
यहाँ राम्रो फोटो आउँदो हो क्या
अब फेरि बिलाइहाल्यो।
अँ भने
अब ओम नानी कता गए?
खिच न फोटो, सानो बनाएर खिच ल, मान्छे अग्लो देखाएर 1.0.5मा।
0.5 यसबाट
ल हामी चाहिँ यहाँबाट माथि जुन मेन मन्दिर छ त्यहाँ चाहिँ जाँदैछौँ। हाम्रो चारजना साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई एकदम नमन गर्दै
थाकेर यसरी बसिरहेको केटाहरू।
यो पो रहेछ त मेन त।
हामी आफ्नो गन्तव्य स्थानमा आइसकेका छौँ है। हामी चारजनाको जम्बो टोली, हामी गफ सफ सब गर्दै भनौँ न हाम्रो ठाउँमा आइसकेका छौँ। यति नै बेला मेरो मोबाइल खस्छ, मैले जहाँ अड्काएको थिएँ त्यहाँ खस्यो मोबाइल होइन।
राम्रो त भयो त।
ल सो गाइज, हामी अहिले भनेको ठाउँमा आइसकेका छौँ। ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो होजिन्जु ओतेरा रहेको छ। यो चाहिँ भनौँ न हाम्रो 1885मा चाहिँ बनेको हो यो। अहिले 2024 भनौँ न, कति वर्ष भयो दाइ गर्नु त हिसाब गर्नु।
निकै भयो भनौँ न।
निकै भयो, निकै भयो, निकै भयो भनेको। तर यसलाई चाहिँ भनौँ न पुनर्संरचना पुनर्स्थापित गरेर तपाईँको यो यत्तिकोसम्म गराइएको छ। हामीले देख्न लागेको पनि यहाँ लगभग 5-6 वर्ष हुन लाग्यो। राम्रै छ भनौँ न। जापानको सानोतिनो भूकम्पले यसलाई धक्का दिन सक्दैन। उहाँ चाहिँ हुनुहुन्छ स्थानीयवासी हुनुहुन्छ उहाँ। के छ यहाँको अवस्था अहिले?
नेपालको स्थानीय
जापानको स्थानीयवासी हुनुहुन्छ। ल अहिले हामी चाहिँ अब यहाँबाट थोरै यो भरेन चढेर माथि गइयो भने यहाँ धेरै राम्रो हुन्छ है।
अब यो हाम्रो भनेपछि हामी भर्याङ चढ्ने
एकदम एकदम। यो चाहिँ अलिकति उकालो छ है, यो सिन्धुलीको उकालो।
एकदमै धेरै उकालो, अलिकति ठुलो उकालो रहेछ ल।
यो उकालो
कहाँ चढौँ र
तिम्रो म योसिदाबाट
अब
त्यहाँ
काम गरेर होइन, त्यहाँबाट त्यो एउटा जङ्गलको बाटो जाने बाटो
तपाईँहरूले सागर दाईलाई त देखि नै हाल्नुभयो होला।
ए यार त्यहाँ
सागर दाइको भाइ
त्यहाँबाट माथि गइसकेपछि बाटोमा उतेर पुग्नको लागि यस्तो के हजारवटा सिँढी छ क्या।
सागर दाईको भाइ रमेश गिरीलाई देख्दै हुनुहुन्छ। अब हामी चाहिँ जापानमा आएर चाहिँ चाहिने धेरै राम्रो ठाउँ आइयो।
ए लिएर गएको परेन, मलाई यतै उक्लियो।
अब भर्याङहरू यस्तो छ, ल हेरौँ त।
ए राधा कति हलको हो।
ल है के हो यस्तो यो?
सिधा त बनाउँदै नबनाऊ।
ल हेर उकालो,
दमको रोगीलाई चाहिँ यो ठाउँ रेकमेन्ड नगरौँ।
ल भ्यूहरू यस्तो छ, फुल फुलेर।
यो के हो त?
यो चाहिँ यो मन्दिर बनाउँदाखेरि यो शहीद भएका मान्छेहरूको शालिग हो यो।
त्यो सबै शालिग हो।
हजुर हजुर, शालिगको सम्झना के अरे शहीदको सम्झनामा बनाइएका
यो ठाडो परेको जति सबै शालिग
चाहिँ शालिगहरू कति छ। यहाँबाट यो फुकुओका, ओगोरी, कुरुमे, आमागी
सबै देखिँदो रहेछ है। भ्यू त के भन्नु फर्की।
यहाँ एउटा ठाउँ भयो। यो ठाउँ भएपछि झन् दामी ठाउँ छ कि यहीँ माथि त्यहाँ जाने।
त्योभन्दा पनि माथि छ,
ल पुगे
हो
किराइ ने। धेरै राम्रो यार, धेरै राम्रो। भर्खर दुईजना जापानिज तरुनी आइमाईहरू गए।
तरुनी आइमाई पनि हुन्छ, जापानिज मात्रै हुन्छ होला तरुनी आइमाई।
यो बनेको चाहिँ कति भयो भने त निकै भयो,
ठिकै
निकै भयो भनिदिउँ न।
ल हेर न त्यहाँ उस्तै के थ्रीडीमा रहेछ, सेम टु सेम आँखा।
है जाऊ त त्यहीँ नजिकै
ओरिजिनल त होइन।
होइन होइन,
लगाएर हेर। ए नबोक न भाइ, त्यस्तो चलाउने काम चाहिँ नगर।
तर
के हुन्न
अनि ढल्छ ढल्छ अनि केही हुन्न।
ल
ल पाप नलागोस् है, बच्चा छोइदिएँ फेरि कसैके।
कसैका बच्चा भाग्य चाहिँ यहाँ टाँस्नु है, कहाँ डोरीमा भाग्य टाँसेर हुन्छ त ल।
भाग्य पानीले सबै खराब बनाइदियो भाग्य।
पका
निचुक्कै बनाएछ।
अलिअलि अलिअलि भाग।
यहाँको सिनारियो बेग्लै छ, तपाईँले देख्न सक्नुहुन्छ कस्तो स्वस्थ वातावरण अनि यहाँबाट देखिने सिनहरू यस्तो रमाइलो, यस्तो रमाइलो ठाउँ चाहिँ कहाँ पाउन सकिन्छ। हेर्नुहोस् त कस्तो रमाइलो छ यहाँ।
र अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ है। जाउँ न
जापान।
ल जाम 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 जाम।
यहाँबाट तल झरौँ। अब फेरि हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ। ट्याक्क नेक्स्ट डेस्टिनेसनमा ट्याक्क गएर फेरि त्यहाँबाट छुट्टै भ्यू देखिन्छ। फुकुओकाको तपाईँको टावरदेखि लिएर अहिले मौसम खराब भएको हुनाले चाहिँ अलिकति टावर नदेखिया होला, नभए टावर देखिन्छ। अनि समुद्र सी उमी उमा होइन है फेरि उमा।
उमा भनेको त घोडा पो त।
हामीले मूलको पानी देखेर खाना लगाइरहेका थियौँ। त्यति बेला त्यो हेर्दाखेरि मूलको पानी हामीले जता हेऱ्यौँ अनि त्यति बेला चाहिँ हल्का फोहोरहरू आइरहेको कारणले चाहिँ गर्दाखेरि हामीले खाना अलिकति मिलेन त्यसलाई भनौँ न।
जापानमा नि यसरी पानी उम्रिँदो रहेछ नि त।
म सिकेपछि जाऊ न, जाऊ न।
तर हातै तातो है, हातमा हानिँदा त्यस्तो गर्दा त तातो
ल
यो सबै बिरुवाहरू पकाएर ल्याएको
मुख चाहिँ पखाले जस्तो गर्ने।
होइन नि भाइ, होइन होइन।
तर यो अस्ट्रिच त यो अस्ट्रिच होइन यार यो दाइ, यो त्यस्तै प्रजातिको हो तर अस्ट्रिच चाहिँ होइन।
मोडिफाई भएको होला क्या यो जिन मोडिफाई गरेर बनाएको होला केही ठाउँमा। ठुलो हुन्छ नि त यो।
अस्ट्रिच त धेरै ठुलो हुन्छ।
ल जाऊँ भाइ।
ल ओके।
ल अब हामी अर्को डेस्टिनेसनतर्फ लाग्दैछौँ। हाम्रो ड्राइभरमा हुनुहुन्छ ओमु दाई होइन, उहाँले चाहिँ चलाइरहनु भएको छ गाडी होइन।
यही मात्र होइन नि,
हामी जाँदैछौँ, सबैजना जाँदैछौँ, हामी चारजना भएर। हामी जान लागिरहेको ठाउँ चाहिँ एकदमै हामी जापानको फुकुओकामा रहेको यो ओगोरी कियामाको हिल पार्क भन्छ त्यसलाई। अनि त्यहाँबाट हामीले धेरै ठाउँहरू चाहिँ अवलोकन गर्न सक्छौँ माथि हिलमा गएर। अनि त्यहीँ जाने क्रममा चाहिँ हामी छौँ भनौँ न।
त्यही त त्यहाँ भर्खर त देखियो त।
अनि त्यसपछि हामी गइरहेका छौँ है, बाटोमा जाँदैछौँ। बाटोमा यस्तो रमाइलो भयो, हामी सबैजना भएर रमाइलो गर्दै गर्दै हामी हिँड्दैछौँ है, बाटोमा हिँड्दैछौँ, रमाइलो गर्दैछौँ।
यसको लिमिट रे यहाँ लेखेको त हुँदो रहेछ बोर्डमा।
के के आइपर्छ सबै देखिन्छ हामीले बाटोमा होइन। हामीले अघि नै भोगे जस्तो उकालो चाहिँ फेरि पनि आयो है गाइज। ल यस्तो उकालो आयो नि, त्यो गाडीले हुन त धन्न धन्न तान्यो है गाइज, तान्यो। यी सबै कुराहरू मिलाएर सबै कुराहरू ओके भयो हाम्रो चाहिँ भनौँ न। ठिकै छ, हामी गइरहेको छौँ। हाम्रो डेस्टिनेसन हाम्रो चाहिँ नजिकै नजिकै छ भनौँ न। हामी गइरहेको।
ल गाइजहरू फाइनल्ली हामी चाहिँ आइपुग्यो ठाउँमै।
कहाँ आइपुग्यौँ कहाँ?
खै यो के ठाउँ हो यो तारैभिर भन्दा अलिकति मासतिर
तारे भिरभन्दा तल
स्याङ्जाको भालु पहाड भनौँ।
तारैभिर भालु पहाड। अघि के देखेको अरे हामीले सागर दाइ त्यहाँ?
यो बिलाडो कस्तो सेतो बिलाडो थियो यार।
यो त साँच्चै त्यो भेडी घोडा जस्तो भइरहेछ
ओ सैला भन्यो
हामी चढ्न लागेको हिल भनेको हामी जहाँ जाँदैछौँ अहिले त्यसको डेस्टिनेसन रहेको छ। हामी चाहिँ माथि हिलमा जाँदैछौँ। हामीसँग हुनुहुन्छ चारजना साथीहरू हुनुहुन्छ, ओम दाई हुनुहुन्छ विशेष गरी होइन, उहाँ र हामी रोयल भाइ अनि रमेश गिरी हुनुहुन्छ। अनि उहाँहरू चाहिँ हामी सबै भएर हामी जाँदैछौँ है त गाई।
साइकल
साइकलमा नि
यहाँ
सिनै बाबा। फिल्म सुटिङ
कहाँ गइएन क्या साइकलमा, छोडिदिनु न यार।
गर्नु पर्ला जस्तो छ यो।
चिकुसिनो पुचु गाइचीसम्म पनि साइकलै हो।
यता यता नहिँड्नु है।
थकै लाग्यो।
यही हावा माथिबाट आएको क्या।
ए के त
कहाँ सकिने यार त यार। समुद्रै हो के?
बादल छरेको कस्तो दामी।
ल अहिले हामीले चाहिँ हाम्रो डेस्टिनेसन सकेर अब यहाँ तल जाने हो। दुईजना साथीहरू गइसकेका छन्, यिनी पनि हिँडे है।
म पनि
ल हामी पनि अब जाने अब यहाँबाट। यो बाटो
मान्छे जाँदा कसले कहाँ जान्छ।
राई माइलो निदायो है।
अड्का माइला होला।
यता गिरी माइलोले के छ? गिरी माइलो गाउँै छोड्यो रे, ए परैलाले गाउँै छोड्यो रे, ए राई माइलाले गाउँै छोड्यो रे।
कुरुमे सिटी देख्दा जस्तो राम्रो छ, हेर्दा पनि त्यस्तै राम्रो छ, बुझ्दा पनि त्यस्तै राम्रो छ, मनन गर्दा पनि त्यस्तै राम्रो छ है त।
लागेन कि मलाई बवाल देखिन्छ तल त।
तर हाम्रो भाइले यस्तो भने, किन यस्तो भने त सुन्नुहोस् एकचोटि।
यो ओगोरी खासै मलाई राम्रो लागेन दाइ, सोध्नु न कोही यो खै गाउँ गाउँ जस्तो नि लाग्यो।
किन किन राणा
काठमाडौँ धेरै राम्रो हो, माथि डाँडातिर गएर हेर्दा त काठमाडौँ त झिलिमिली।
हो यो ओगरी भन्ने कहाँ छ यो?
यो ओगोरी खै यहाँ माथिबाट हेर्दा खासै पत्तो पाउनै सकिएन दाइ, तर राम्रो लागेन।
ओगरी कता अरे? यता हो क्या ओगरी?
काठमाडौँ धेरै राम्रो नि माथिबाट हेर्दा त, फेरि तल गएर हेऱ्यो भने काठमाडौँ नराम्रो,
के
बसिसक्नु हुन्न है
बसिसक्नु छैन तल गएर हेऱ्यो भने चाहिँ।
पानी पऱ्यो
माथिबाट काठमाडौँ राम्रो।
पानी पर्यो दाइ है, पानी पर्यो। तल जाऊँ, तल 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 है।
भाइ। भाइ ढोका ड्याम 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 लाएर
गिरीले चाहिँ ड्याङ ड्याङ लाउँछ। माया नगर, माया गर्नु पर्यो नि गाडीलाई।
माया गर नि भाइहरू तिमीहरूको।
हेर यत्रो खाका ल्याएको छ गाडीले।
माया गर्नुपर्छ।
सागर दाइको जस्तो साइकल लिएर हिँड्ने हो भने त 5 दिनमा नि यहाँसम्म आइँदैन है त।
मलाई हेर त बिल्ला हानेका केटाहरूले यार, मेरो जस्तो साइकल अरे।
तर अहिले त राम्रो हिरो साइकल किनेको नि उसले।
Bluetooth connection success.
गाह्रो।
Bluetooth connection success.
जानेहरू भाइ
अहिले हामी कुरुमेको भ्यू पोइन्टमा आइसकेका छौँ। यहाँबाट हामीले चाहिँ जति पनि देखाइन्छ तपाईँहरूलाई सिनारीहरू सबै राम्रो हुन्छ।
ल है, हामी फेरि पनि
पानीमा
सेकेन्ड डेस्टिनेसन
भिजेर
उकालै चाहिँ
यो चाहिँ कुरुमेको यो भ्यू पोइन्ट भन्छ यसलाई। आज हामी लगभग 5-7 ठाउँमा घुम्यो होला होइन?
घुमियो पाँच छ ठाउँ त, त्यो त भन्नै पर्दैन, त्यो गनेको छैन, गन्यो भने 10 जति चाहिँ पुग्छ।
यता पानी परेको छ अलि।
एकैचोटि तिनवटा खुड्किला यसरी यसरी चढाउनु पर्यो नि त, यसरी खुट्टा
तिनवटा खुल्किन काट्छु अरे।
खुड्किलो। ल हेर भिजेर,
यहाँ बल्ल सिटी देखिन्थ्यो, हेर नि त।
ओ ल आमामामामा यस्तो पनि छ जापानमा। यो यस्तो त मैले फर्स्टचोटि देखेको त नजिकबाट त।
के अरे कार्टुनको घरमा बसेर अनि के
गाडीमा मेरो सामान छुटेछ, त्यो लिएर आउला।
गाडीमा सामान छुट्यो अरे, चाबी लगायो नि त अनि
अनलक गर्नुपर्छ होला नि।
म यहीँबाट अनलक गर्छु है त।
कुन?
ल
ए ल ल ल, भयो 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 भयो। के कसरी गर्नुभयो दाइ
जाँदै जाँदै हुन्छ नि भाइ, जाँदै हुन्छ के
भन्नु न? के तपाईँ ए त्यो तपाईँसँग साँचो थियो है? खै वायरलेस साँचो खै देखाउनु न,
जाँदै
एकचोटि देखाइदिउँ
यस्तो देखाउनु मिल्दैन भाइ, मिल्दैन मिल्दैन मिल्दैन
देखाउनु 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 न देखाउनु न देखाउनु न देखाउनु न देखाउनु न, कहाँबाट जान्छ नि त? र तिमी चाहिँ सामान लिने गयो है।
भाइ। मेरो
के होइन के होइन, ठिक छ,
भनेको नि मैले। यति ज्यादा सामानको लागि मान्छे भिजेर मुसा
तर मजा आयो।
पानी त कत्रो डेन्जर पऱ्यो।
गइ ल।
ल अब हामी भर्खर गएर झरेको चाहिँ त्यहाँ गएर हामी झऱ्यौँ है अहिले भनौँ न। यही हो गाडी हाम्रो, यो मौसम यस्तो छ।
हाम्रो ओमदाईको गाडीमा म जाँदैछु। हाम्रो ओमदाई ड्राइभर हुनुहुन्छ, एकदमै मिलनसार साथी दाई जस्तो मान्छे। म जाँदैछु, भित्र छिरेँ म। अनि त्यसपछि अब चाहिँ
ल जाऊँ है त।
अब चाहिँ झन्
ल अब हामी भर्खर गएर झरेको चाहिँ त्यहाँ गएर हामी झऱ्यौँ है अहिले भनौँ न। यही हो गाडी हाम्रो, यो मौसम यस्तो छ।
हाम्रो ओमदाईको गाडीमा म जाँदैछु। हाम्रो ओमदाई ड्राइभर हुनुहुन्छ, एकदमै मिलनसार साथी दाई जस्तो मान्छे। म जाँदैछु, भित्र छिरेँ म। अनि त्यसपछि अब चाहिँ
ल जाऊँ है त।
अब चाहिँ झन्
लगाते हम बहुत थप्पड़, बहुत अंदर ऑनलाइन तो बहुत खबर, बहुत रैपर, असली में बहुत एक्टर, बहुत शक्कर।